आदरणीय श्रोताहरू, नीतिका सम्बन्धमा हामीले श्रवण गरिरहेका छौँ। ज्यादै मननीय प्रसङ्ग छ। धृतराष्ट्रलाई माध्यम बनाएर सम्पूर्ण मानव कल्याणका लागि विदुरले दिनुभएको ज्ञान हो यो, जसलाई विदुर नीति भनिन्छ। हामी यसै प्रसङ्गलाई यहाँहरू समक्ष राख्नेछौँ। धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा यो प्रसङ्गलाई निरन्तरता दिइरहेका छौँ। न राज्यं प्राप्तमित्येव वर्तितव्यमसाम्प्रतं श्रियं ह्यविनयो हन्ति जरारूपमिवोत्तमम्। अब त मैले राज्य शासन प्राप्त गरिहालेँ भन्ने सम्झेर अनुचित कर्म गर्नु हुँदैन। वृद्धावस्थाले सौन्दर्यलाई जसरी नाश गर्दछ, त्यसैगरी उद्दण्डताले के गर्दछ? सम्पत्तिको नाश गरिदिन्छ। भक्ष्योत्तम प्रतिच्छन्नं मत्स्यो बडिशमायशं लोभाभिपाति ग्रस्यते नानुबन्धमवेक्षते। लोभी माछो मिठो खानेकुरा पिठो आदिले ढाकिएको फलामे सुइरोलाई निल्दछ। निल्नु अगाडि मिठो खानेकुरा देखेपछि आफ्नो ज्यान लिने सुइरोको उसले वास्तै गर्दैन। यो श्लोकको भन्नुको तात्पर्य आशय के हो भने मानिसले सुरुमा सुखकारी देखिने तर अन्तिममा दुःखदायी कर्मका सम्बन्धमा विचार नै गर्दैन, ऊ त लोभी माछो जस्तै गरी नष्ट हुन्छ भनेर भन्न खोजिएको हो। यच्छक्यं ग्रसितुं ग्रस्यं ग्रस्तं परिणमेच्च यत् हितं च परिणामे यत् तदाद्यं भूतिमिच्छत। आफ्नो उन्नति चाहने व्यक्तिले खानेकुरा खाँदा जुन कुरा खानाले खाइसकेपछि सजिलैसँग पच्दछ र नराम्रो गर्दैन, त्यही कुरो मात्र खानु पर्दछ। हेर्दा राम्रो तर अजीर्ण भएर स्वास्थ्यलाई बिगार गर्ने खालको खाना खानु हुँदैन। जबरजस्ती हरण गरिएको पाण्डवहरूको राज्य कौरवहरूलाई कदापि पच्न सक्दैन र कथम कदाचित राम्रो खानेकुरा देखेर निलिहाल्यो भने पनि त्यसको खराब परिणाम निस्कनेछ। तसर्थ पाण्डवहरूको राज्य फर्काउन अझै पनि समय बाँकी छ भन्न खोजिएको हो। वनस्पतेर पक्वानि फल्गनि प्रचिनोति यः स नाप्नोति रसं तेभ्यो बीजं चास्य विनश्यति। जसले रुखबाट नपाकेको काँचो फल टिप्दछ, उसले काँचो फलबाट रस पनि प्राप्त गर्दैन अनि बिउ समेत नाश हुन पुग्दछ। त्यो काँचो फलले अर्को फेरि बीज उम्रन सक्दैन। यस्तु पक्वमुपादत्ते काले परिणतं फलं फलाद्रसं स लभते बीजाच्चैव फलं पुनः। जसले समयमै पाकेको फललाई टिप्दछ, यस्तो फलबाट रस पनि प्राप्त गर्दछ र त्यसको बिउबाट फेरि अर्को फल पनि पाउन सक्दछ। यथा मधु समादत्ते रक्षन् पुष्पाणि षट्पदः तद्वदार्थन् मनुष्येभ्य आद्या अदद्यादविहिंसया। जसरी भमराले फूललाई नबिगारिकन रस लिने गर्दछ, त्यसैगरी जनतालाई कुनै दुःख दर्द नहुने गरी राजा अथवा सत्ताधारीले पनि प्रजाहरूबाट राजस्व वसुली गर्नुपर्दछ, गरोस्। अरू के के रहेको छ त? पुष्पं पुष्पं विचन्वीत मूलच्छेदं न कारयेत् मालाकारैवारामे न यथाङ्गारकारकः। मालीले जसरी जरा नौखेलिकनै एक एक गरेर फूललाई टिप्दछ, त्यसैगरी शासकले पनि प्रजा नागरिकको रक्षा गर्दै कर राजस्वमा करलाई वसुली गरोस्। गोल बनाउनेले जसरी रुखको जरै समेत नपोलिकन डढाउने काम गर्दछ, त्यसैगरी डढाओस्। किन्नु मे स्यादिदं कृत्वा किन्नु मे स्याद कुर्वत् इति कर्माणि सञ्चिन्त्य कुर्याद् वा पुरुषो न वा। कुनै काम गर्नाले लाभ कति हुन्छ अनि हानि कति हुन्छ त? राम्रोसँग लेखाजोखा गरेर मात्र मानिसले कार्य गरोस् अथवा नगरोस्, गर्दा हुन्छ अथवा नहुने के हो, हानि हुने भए नगरोस्, लाभ हुने भए गरोस्। प्रसादो निष्फलो यस्य क्रोधस्यापि निरर्थक न तं भर्तारमिच्छन्ति षष्ठं पतिमिव स्त्रियः।
जुन राजा खुसी प्रसन्न हुँदा पनि कुनै लाभ छैन र रिसाउँदा पनि निरर्थक साबित हुन्छ भने त्यस्तालाई जनताले पनि आफ्नो स्वामी बनाउन रुचाउँदैनन्। नपुंसक पुरुषलाई नारीले आफ्नो पति भन्न नचाहे जस्तै गरेर जनताहरूले त्यस्ता प्रशासकलाई पनि रुचाउँदैनन्। कश्चिदर्थान्तरः प्राज्ञो लघुमूलान् महाफलान् क्षिप्रमारभते कर्तुं न विघ्न यति तादृशान्। थोरै साधनले धेरै फल निस्कने कार्यलाई बुद्धिमान मानिसले चाँडै नै आरम्भ गर्दछ, तर पनि गर्दै गरेको काममा समेत कुनै बाधा अडचन आउन दिँदैन। रजो पश्यति वः सर्व चक्षाशून्नि पिबन्निव आसीनमपि तुष्णीक मनोरज्यन्ति तं प्रजाः। जुन राजा अथवा शासकले आफ्ना प्रजा नागरिकलाई यसरी नरम दृष्टिले हेर्न थाल्दछ, ऊ केही नगरी चुप्प लागेर बसिरहँदा पनि त्यसप्रति जनताको अनुराग चाहिँ कायम नै भइरहन्छ। सपुष्पितः स्याद फलः फलितः स्याद् दुरारूह अपक्व पक्व शङ्काशो न तु शीरेत कर्हिचित्। जो शासक अथवा मालिक फूल फुल्ने तर फल नफल्ने रुख समान प्रजालाई केही पनि दिन सक्दैन, नसके पनि हाँसमुख भइने, हाँसी खुसी भइरहने, फलले लटरम्म भए पनि फल टिप्नलाई रुखमा उक्लन नसकिने जस्तै, अर्थात् पहुँच बाहिर भइरहने, काँचो फल शक्तिहीन छ तैपनि पाकेको फल भए जस्तो देखिने, शक्ति सम्पन्न देखिने जस्तो गरेर आफूलाई प्रकट गर्ने गर्दछ। यस किसिमका स्वभाव भएका शासकहरू कहिले पनि नाश हुँदैनन्। चक्षुषा मनसा वाचा कर्मणा च चतुर्विधं प्रसादयति यो लोकं तं लोकोनुप्रसीदति। जुन शासक आँखा, मन, बोली र काम यी चार कुराले जनतालाई खुसी बनाउँदछन्, उसँग जनताहरू पनि खुसी रहन्छन्। यस्मात् त्रस्यन्ति भूतानि मृगव्याधान् मृगा इव सागरान्तामपि मही लब्ध्वा स परिहीयते। जसरी व्याधासँग मृग डराउँदछ, त्यसैगरी जोसँग समस्त प्राणीहरू डराउँदछन् भने समुद्रको किनारासम्मकै राज्य उसले पाएको भए पनि, चक्रवर्ती नै भए पनि उसलाई सबैले त्याग गरिदिन्छन्। पितृपैतामहं राज्यं प्राप्तवान् स्वेन कर्मणा वायुरभ्रमिवासाद्यौ रंशामत्ययने स्थितः। अन्यायी राजाले बाबु बाजेको पालादेखिकै राज्य पाइरहेको भए पनि आफ्नो कर्मले गर्दा हावाले बादललाई जसरी टुक्रा टुक्रा बनाउँदछ, त्यसै गरी आफ्नै दुष्कर्मले छिन्न भिन्न बनाइदिन्छ। धर्ममाचरतो राज्ञ सद्भिश्चरितमादितः वसुधा वसुसम्पूर्णा वर्धते भूतिवर्धिनी। परम्परा अनुसार सज्जन व्यक्तिहरूले गरेका धार्मिक आचरण गर्ने राजाको राज्यको जमिन अथवा माटो नै धनधान्यले परिपूर्ण भएर उन्नतिको शिखरमा राज्यलाई पुर्याएर ऐश्वर्यलाई बढाइदिन्छ। अथ सन्त्यजतो धर्ममधर्मं चानुतिष्ठतः प्रतिसंवेष्टते भूमिरग्नौ चर्माहितं यथा। धर्मलाई छोडेर अधर्म गर्ने शासकको राज्य भूमि आगोमा हालिएको छाला जस्तै गरेर सबै खुम्चिँदै जान्छ, अर्थात् नष्ट हुँदै जान्छ। य एव यत्नः क्रियते परराष्ट्र विमर्दने सैव यत्नः कर्तव्य स्वराष्ट्र परिपालने। अरूको राज्य नष्ट गर्नका लागि जे जसरी प्रयत्न गरिन्छ, त्यसै गरी आफ्नो राज्यको रक्षा गर्नका लागि पनि प्रयत्नमा संलग्न भएर बस्नुपर्दछ, भइरहनु पर्दछ। धर्मेण राज्यं विन्देत धर्मेण परिपालयेत् धर्ममूलां श्रियं प्राप्य न जहाति न हीयते। धर्मद्वारा नै राज्य प्राप्त गरेर धर्ममूलक तरिकाले नै राज्यको रक्षा पनि गरोस्, गर्नुपर्दछ। धर्मयुक्त तरिकाद्वारा प्राप्त भएकी राज्यलक्ष्मीलाई न राजाले त्याग्दछ न उनले नै राजालाई त्याग्दछिन्। अप्युन्मत्तात् प्रलपतो बालाच्च परिजल्पतः सर्वतः सारमादद्यादम्बश्च इव काञ्चनम्।
जसरी ढुङ्गा आदिबाट सुनलाई ग्रहण गरिन्छ, लिइन्छ, त्यसैगरी बकबक बोल्ने, बकबक गर्ने, बौलाहा र जथाभावी बोल्ने बालकहरूबाट के गर्नुपर्दछ? सारांश कुरालाई मात्र ग्रहण गर्नुपर्दछ। सुव्याहृतानि सूक्तानि सुकृतानि ततश्चत सञ्चिन्वन् धीरासीत शिलाहरिशिलं यथा। शिला खोज्ने व्यक्तिले खेतमा छरिएको एक गेडा अन्नलाई जसरी टिप्दछ, त्यसै गरेर धीर पुरुषले पनि जहाँ कहीँबाट पनि भावपूर्ण कुराहरू, सूक्तिहरू र सत्कर्महरूको सङ्ग्रह गर्ने बानी बसाल्नु पर्दछ। गन्धेन गावः पश्यन्ति वेदैः पश्यन्ति ब्राह्मणाः चारैः पश्यन्ति राजानश्चक्षुर्भ्यामितरे जनाः। गाईहरू गन्ध सुँघेर, ब्राह्मणहरू वेद पढेर, राजाहरू गुप्तचर मार्फत र सर्वसाधारण मानिसहरू आँखाले देख्न सक्ने हुन्छन्। भूयांशं लभते क्लेशं या गौर्भवति दुर्दुहा अथ या शूद्री सुदुहा राजन नैव तां वितुदन्त्यपि। दुध दुहुन गाह्रो पार्ने गाईले खुट्टा बाँध्ने, पिटाई खाने आदि धेरै कष्ट अथवा पीडा सहन गर्नुपर्दछ। तर जुन गाईले सजिलैसँग दुध दिने गर्दछिन् भने त्यसमाथि कसैले पनि दुःख अथवा कष्ट पुर्याउँदैनन्। यदतप्तं प्रणमति न तत् सन्तापयन्त्यपि यच्च स्वयं नतं दारु न तत् सं न मयन्त्यपि। न तताएर नै बङ्ग्याउन सकिने धातुलाई आगोमा कसैले पनि तताउँदैन, पोल्दैन। स्वयं आफै साइजमा ठिक भइरहेका काठलाई पनि कसैले बङ्ग्याउन र सोझ्याउन खोज्दैन। एतयोपमया धीरः सन्नमेत बलीयसे इन्द्राय स प्रणमते नमते यो बलीयसे। जो बुद्धिमान व्यक्ति छ उसले आफूभन्दा बलियो मानिससँग झुक्नु पर्दछ। यसरी बलियासँग झुक्नु नै इन्द्रसँग झुक्नु बराबर हो। ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोता। पर्जन्यनाथा पशवो राजानो मन्त्री बान्धवाः पतयो बान्धवा स्त्रीणां ब्राह्मणा वेद बान्धवाः। पानी वर्षाउने बादल पशुहरूको रक्षक मानिन्छन्। राजाले मन्त्रीहरूको सहयोग प्राप्त गर्दछन्। पतिद्वारा नारीहरूको रक्षा गरिन्छ भने ब्राह्मणहरूका बान्धव भन्नु नै के हो? वेद हो, वेद नै हुन्। सत्येन रक्षते धर्मो विद्या योगेन रक्षते मृजया रक्षते रूपं कुलं वृत्तेन रक्षते। सत्यद्वारा धर्मको रक्षा गरिन्छ, योगद्वारा विद्या सुरक्षित हुन्छ, सुग्घर सफाई गर्दा रूप सौन्दर्यको रक्षा हुन्छ अनि सदाचारले कुलको रक्षा हुने गर्दछ। मानेन रक्षते धान्य मश्वान रक्षत्यनुक्रमः अवीक्षण दर्शनं गाश्च स्त्रियो रक्षा कुचैलतः। तौलेर अथवा नाप जोख गर्नाले अन्नको रक्षा हुन्छ, अन्न जोगिन्छ। फेरि फेरि अदल बदल गरेर चढ्नाले अथवा निरन्तर सघाउनाले घोडाको रक्षा हुन पुग्दछ, अर्थात् घोडामा शिथिलता आउँदैन। निरन्तर हेरविचार पुर्याउँदा गाईहरूको रक्षा हुन्छ र मैलो धुस्रो फुस्रो लुगा वस्त्रले स्त्रीहरूको रक्षा हुन्छ। न कुलं वृत्तहीनस्य प्रमाणमिति मे मतिः अन्तेष्वपि हि जातानां वृत्तमेव विशिष्यते। मेरा विचारमा सदाचारहीन मानिसलाई उत्तम अर्थात् मर्यादित कुलमा जन्म लिनु मात्र मान्यतायुक्त हुँदैन, किनभने नीच अथवा तल्लो कुलमा जन्मेकै भए पनि मानिसको सदाचारलाई नै श्रेष्ठ मानिन्छ। यैर्तु परिवृत्तेषु रूपे वीर्ये कुलान्वये सुख सौभाग्य सत्कारे तस्य व्याधिरनन्तकः। जसले अर्काको धन, रूप, पराक्रम, कुलीनता, सुख, सौभाग्य र सम्मानमा ईर्ष्या गर्दछ, डाहा गर्दछ भने त्यो डाहा गर्ने बानी त्यसको दीर्घ रोग समान हो। अकार्यकरणाद् भीतः कार्याणां च विवर्जनात् अकाले मन्त्रभेदाश्च येन माचेन्न तत् बिभेत्। मानिस सधैँभरि गर्न नहुने काम गर्नबाट डराओस्, गर्नुपर्ने काम नगरिएला कि भनेर सावधान बनोस्। गर्न थालिएको काम सफल हुनुभन्दा पहिले नै बिग्रने हिसाबले उजागर नहोस् भनेर सतर्क हुने गरोस्। नशा चढ्ने किसिमको मादक पदार्थको सेवन पनि नगरोस्। विद्या मदो धनमदस्तृतीयो भिजनो मदः मदा एते बलिप्तानां मेत एव शतां दमाः। विद्या, धन र ठूलो कुलको हुँ भन्ने यी तीन कुरा मानिसका लागि घमण्ड मानिएका छन्। यी कुराहरूमा डुबेर बस्नेहरूका लागि, मै हुँ भन्नेहरूका लागि यी कुराहरूले मद अर्थात् घमण्डकै रूप लिइरहलान्। तर सज्जन व्यक्तिहरूको निमित्त भने यी तीनवटै विद्या, धन र कुलीनता सबै शान्तिदायक पनि हुन पुग्दछन्, हुन्छन्। असन्तो व्यर्थिता सद्भिः क्वचित् कार्ये कदाचन मत्यन्ते सन्तमात्मान मसन्तमपि विश्रुतम्। कहिलेकाहीँ कुनै कामका लागि सज्जन पुरुषद्वारा अनुरोध गरिएपछि खराब व्यक्तिले आफू दुष्टै हुँ भन्ने बुझ्दा बुझ्दै पनि आफूलाई सज्जन पुरुष नै हुँ भन्ने ठानिरहेको हुन्छ। गतिरात्मवतां सन्तः सन्त एव सतां गतिः असतां च गतिः सन्तो नत्व सन्तः सतां गतिः। बुद्धिमान व्यक्तिलाई जसले सहारा दिन्छ ऊ सन्त मानिन्छ। सन्तलाई सहारा दिनेहरू पनि सन्त नै हुन्छन्, दुर्जनलाई सहारा दिनेहरू पनि सन्त नै हुन्। तर दुर्जनहरू भने आफूलाई सहारा दिने सन्तहरूलाई सहारा दिँदैनन् अर्थात् मान्दैनन्। जिता शबा वस्त्रवता मिष्टाशा गोमता जिता अथवा जितो यानवता सर्वं शीलवता जितम। राम्रो लुगा लगाएको व्यक्तिले सभा समारोह र समाजमा आफ्नो प्रभाव जमाएको हुन्छ। दुध, घिउ, खुवा आदि पदार्थले गुलियो खाने चाहनालाई जितेको छ। मोटरसाइकल, कार, बस आदि सवारी साधनले बाटोलाई सजिलैसँग तय गर्दछ। अनि शील स्वभाव राम्रो भएका व्यक्तिले सबैमाथि विजय हासिल गरेको हुन्छ। शीलं प्रधानं पुरुषे तद् यस्येह प्रणश्यति न तस्य जीवितेनार्थो न धनेन न बन्धुभिः। पुरुषका लागि शील अर्थात् असल स्वभाव नै मुख्य कुरो हो। जुन व्यक्तिको शील स्वभाव नष्ट भएको छ उसका लागि जीवन, धन र बन्धुवर्ग आदिको कुनै प्रयोजन रहँदैन। आढयानां मांसपरमं मध्यमानां गोरसोदरम् आढ्यानां मांसपरमं मध्यानां गोरसोत्तरम् तैलोत्तरं दरिद्राणां भोजनं भरतर्षभ। धनले उन्मत्त तामसी मानिसलाई खानामा मासु, मध्यम वर्गका व्यक्तिलाई गोरस, दुध, दही, घिउ र गरिब वर्गले खाने कुराहरूमा तेलको मात्रा बढिरहन्छ। सम्पन्नतरमेवान्नं दरिद्रा भुञ्जते सदा क्षुत स्वादुतां जनयति सा चाड्येषु सुदुर्लभा। गरिब मानिसले सधैँभरि ज्यादै स्वाद मानेर खाने गर्दछन्, अर्थात् गरिबहरू के गर्दछन्, बडा स्वादले खाने गर्दछन्, किनभने भोकले उनीहरूको खानालाई ज्यादै स्वादिलो बनाइदिन्छ। यस किसिमको भोक भने धनी वर्गको लागि सदैव दुर्लभ हुन्छ, अर्थात् धनीले कहिले पनि त्यस्तो स्वाद लिएर खान सक्दैन। प्राणेन श्रीमतां लोके भोक्तुं शक्तिर्न विद्यते जीर्यन्त पीहि काष्ठानि दरिद्राणां महीपते। प्राय गरेर धनी मानिसमा खाना खाने क्षमताको कमी हुन्छ, उनीहरूलाई भोक लाग्दैन। तर गरिब मानिसहरूले भने काठलाई खाँदा पनि उनीहरू पचाउन सक्दछन्, पचाइदिन्छन्। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, हामी आगामी दिनमा पनि यस्ता प्रसङ्गहरू समक्ष राख्ने नै छौँ। आजलाई यो प्रसङ्ग यति।